अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल मंसिर महिनाको 21 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं र सँगसँगै आजको विशेष कुरा रहेको छ, सानै उमेरमा, अत्यन्त बच्चा उमेरमा शिशुमै एक किसिमको जिद्दीपन हुन्छ नि बच्चाको, अत्यन्त जिद्दी गर्छ, अत्यन्त जिद्दी गरेर दुःख दिन्छ भने यो कुरा विचार गर्नुपर्छ। यो शिशुको कुनै सूर्य ग्रहसँग सम्बन्धित विशेष दोष रहेको छ। चिना हेराउने, कुण्डली हेराउने र त्यस्तो अवस्था रहेको छ भने यो ग्रहको उपचार गर्न सकिन्छ सानै बच्चामा, अन्यथा जीवनमा ठूलो दुर्घटना निम्त्याउन सक्छ यस्तो अवस्थाले। यो कुरा विचार गर्न सक्नुपर्छ। यसको उपचार पद्धति आज हामी बताउनेछौँ। सरल, प्रामाणिक, साइड इफेक्ट नरहने किसिमको उपचार पद्धति बताउनेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 डिसेम्बर महिनाको 6 तारिक, मार्ग कृष्ण षष्ठी तिथि, नेपाल सम्मत 1141 कछला गा षष्ठी, सूर्योदय बिहान 6:40, सूर्यास्त साँझ 5:08, दिनमान 10 घण्टा 28 मिनटको, अश्लेषा नक्षत्र, गर करण, ऐन्द्र योग, कर्कट राशिमा चन्द्रमा, दिउँसोको 3:02 सम्म। त्योभन्दा पछाडि जन्मिने शिशुहरू सिंह राशिका जन्मनेछन्। नेपालको समय अनुसारले दिउँसोको 3:02 सम्म कर्कट राशिमा जन्मनेछन्। सँगसँगै अब हामी सुरुवात गर्छौं आज जन्मने शिशु संसारमा कस्ता रहनेछन्, यो कुराकानी राख्छौं। शिशुको सधैँ जस्तै तिथि, बार, योग, नक्षत्र, करण आफ्ना आफ्ना अवस्थामा फल दिइरहेका हुन्छन् र आज जन्मने शिशु चन्द्रमा र बृहस्पतिको आम्ने सामने अवस्था रहेका कारणले गर्दा शिक्षा, स्वास्थ्य, सामाजिक काममा अग्रसरता देखाउने, विशेष उत्साह जगाउने हुन्छन् भने आद्य दशा बुध दशा रहेका कारणले गर्दा वाणी प्राधान्य काममा पनि, बोलीसँग सन्दर्भ जोड्ने काममा पनि सक्रियता देखाउने हुन्छन्। सँगसँगै आज जन्मने शिशुको विभिन्न गुण र दोष देखाउँदैछ शास्त्रले। यी गुण र दोष पत्ता लगाएर हे भगवान नराम्रो नहोस् राम्रो होस् भनेर भगवानसँग आशीर्वाद माग्न सक्नुहुन्छ। जन्मोत्सवको दिनमा वा कुनै अन्य राम्रो दिन पारेर विभिन्न रङहरू भेला गरेर भगवानलाई पूजा पाठ गर्न सक्नुहुन्छ। अनि विशेष गुण जगाउन र विशेष दोष व्यवस्थापन गर्नका लागि केही औँठी, लकेट, बुट्टीहरू पनि लगाउन सक्नुहुन्छ। हरेक व्यक्तिका लागि विशेष गुण, विशेष दोष रहन्छ, त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ। सँगसँगै अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनग्य धन आर्जन हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ।
वृष राशि,
वृष राशिका लागि नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय रहनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि हुलमुलमा धनमाल हराउन सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अलमलिनाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताका बावजुद नै कामको दायित्व पनि बढ्दै जानेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। पहिलेका समस्या दोहोरिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठ्न सक्छ। बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनग्य फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्य कमजोर रहनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। सवारी साधनमा सावधानी अपनाउनुहोला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि कामका सन्दर्भमा केही प्रतिस्पर्धा हुने सम्भावना छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला।
धनु राशि,
धनु राशिका लागि नयाँ काममा हात हाल्ने समय छ। सोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। लाभ हुने काम प्रारम्भ गर्ने समय पनि छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। अस्वस्थताले काममा बाधा पुर्याउला। बाध्यताले अलमलमा पार्न सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ। तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि दम्पति बीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना छ। सामान्य चुनौती देखिए पनि मेहनत गर्दा लाभ मिल्नेछ। दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत फेला पर्ने समय छ भने अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा पनि विजयी भइनेछ भने व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। यो रह्यो राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा वा भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ वा एसएमएस गर्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर। वाट्सएप, भाइबर र गुगलमा सिधै सर्च गर्न पनि सक्नुहुन्छ। सुरुमा एसएमएस गर्नुभयो भने हामीलाई सहज हुन्छ कुराकानी गर्नका लागि। र सँगसँगै विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:47 देखि 11:11 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, गुरुहोरा, अभिजित मुहुर्त, अमृत बेला जस्ता राम्रा समयहरू हुन्। विशेष काम गर्नका लागि यो समय राम्रो रहेको छ भने राहु काल विशेष सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 3:46 देखि दिउँसो 5:02 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, यो बेलामा नपार्दा राम्रो। यो समय नेपालको आधिकारिक समय हो। नेपालको पूर्व भागमा र पश्चिम भागमा केही समय छिटो र ढिलो यी समयहरू सुरु हुने अन्तिम हुने हुन्छन् र विश्वका अन्य कुनाहरूमा तपाईँ हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर मात्रै नयाँ काम सुरु गर्नुपर्ने हुन्छ र योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम ठूलो काममा हात हाल्नु राम्रो हुन्छ। यो कुराकानी राख्यौं। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ र सिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने, लाउनुभयो भने तपाईका लागि यात्रामा हुने शूल दोष, दुर्घटना दोष रहँदैन र सन्तान सन्तति जन्माउँदाखेरि गर्भवती महिलाले तन्दुरुस्त वा मन्दुरुस्त जन्माउनुहुन्छ भन्ने भनाइ छ। विशेष काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो रहन्छ भने शूल दोष रहँदैन, त्यति गर्न सकियो भने सँगसँगै साइत जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आज गरे राम्रो। यसले तपाईलाई असर गर्दैन, आगोले अरूतिर पोल्दैन, हतियारले अरूतिर काट्दैन, काट्नुपर्ने ठाउँमा बिगार्नु पर्ने ठाउँमा त्यहीँनेरि काम गर्छ। यो पनि साहित्य हो। यो अर्थमा हामीले यो कुराकानी जोड्यौं। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। सानै बेलामा अत्यन्त जिद्दी छ तपाईको शिशु बच्चा भने यो सूर्य ग्रह नकारात्मक हुन सक्छ, यसले जीवनमा नै असर गर्न सक्छ अनि सरल अनि अचुक उपाय अपनाउन सक्नुहुन्छ। के गर्ने? आइतबारको दिनमा विशेष गरेर तामाको भाँडोमा पानी राख्ने र सूर्यको मन्त्र पढ्ने, ओम ह्राम ह्रीम ह्रौम स सूर्याय नमः। दिनभरि घाममा राखिदिने, त्यही पानी उसलाई खुवाउने। अरू बेलामा जुनसुकै बेलामा खुवाउँदा हुन्छ, जुनसुकै बेलामा यो मन्त्र पढिरहँदा हुन्छ, सुनाउँदा हुन्छ। ओम ह्राम ह्रीम ह्रौम स सूर्याय नमः, यो मन्त्रलाई 7000 पटक जप्ने र बच्चालाई सुनाउने र पानी बच्चालाई खुवाउने, तामामा राखेको पानी खुवाउने। 40 दिन भित्रमा यो काम गर्नुपर्ने हुन्छ र यति गरेपछि तपाईले महसुस गर्ने गरी जिद्दीपन कम भएको महसुस हुन सक्छ, उसको बिस्तारै बिस्तारै राम्रोपन आउन सक्छ। यो कुराकानी विचार गर्नुहोला। बेलैमा विचार गर्न सकियो भने जीवनमा दुःख दिँदैन, अन्यथा जिद्दीपनले विशेष दुःख दिएका घटनाहरू हामीले सुन्दै आएका छौँ, होइन? बाइक किनिदिनु होइन भने म स्कुल जान्न, कलेज जान्न, के गरिदिन्छु, हिँडिदिन्छु, अब के लाग्यो, यति गाह्रो बनाउँछन् सन्तान सन्ततिले। त्यस अर्थमा अत्यन्त सही समयमा बेलैमा यस्ता उपचारहरू गर्नुपर्ने हुन्छ। कुण्डली हेराउनु, चिना हेराउनु, के छ कसो छ बुझ्नु, यो कुराकानी गर्नुहोला। अनि सँगसँगै कुराहरू मन परे भने साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, लाइक गर्न, कमेन्ट गर्न सक्नुहुन्छ। हामी आगामी दिनमा तपाईँका सुझावका आधारमा कुराहरू राख्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।